मैले चाहिँ अब आइओईमा सोधेको पास्ट क्वेसनहरूको चाहिँ म्याथमेटिक्सको पोर्सनलाई चाहिँ सोल्भ गर्न गइरहेको छु। तपाईँहरूलाई चाहिँ क्विकली कसरी कसरी सोल्भ गर्न सकिन्छ, कस्तो कस्तो लेभलको क्वेसनहरू सोध्छ त्योहरू हामी हेर्छौँ है त। सो सुरु गरौँ। सो पहिलो क्वेसन रहेको छ, इफ ए भनेको चाहिँ 1 2 5 6 7, बी भनेको 8 र 9 भयो, ए डेल्टा बी भनेको चाहिँ के हुन्छ भनेर सोधेको छ। सो ए डेल्टा बी भन्यो भने के हो त, पहिला यो बुझ्नुपर्छ तपाईँहरूले। ए र बी छ भने ए डेल्टा बी भनेको चाहिँ यो portion only of A only of B को युनियन पोर्सन हो। सो अब यसमा हेरौँ त, ए र बीमा केही पनि कमन छैन यो पोर्सन, यो दिएको क्वेसनमा। सो यसलाई सोल्भ गरेर बसिराख्नु परेन। अब यसमा केही पनि कमन छैन भने चाहिँ ए यसरी बसेको छ, बी यसरी बसेको छ हो। सो ए र बी, अब यसमा कमन नै छैन, हाम्रो मोटिभ भनेको कमन हटाउने हो, यसमा कमन नै छैन भनिसकेपछि त सिधै ए र बी हुने भयो। सो ए युनियन बी हुने भयो क्या यसको लागि आन्सर चाहिँ, ठिक छ। ए र बीमा कमन छैन, हाम्रो मोटिभ भनेको कमनलाई हटाउने हो, A union B minus common हो, कमन छैन अहिले भने चाहिँ सिधै ए युनियन बी मात्रै भयो। So next question, so if भने के भने x is a multiple of 4 and b is a multiple of 6। A भनेको सेट अफ एक्स हो, such that x is a multiple of 4 भन्यो भने 4 8 12 यसरी हुँदै जाने भयो है त, ठिक छ। यो 4 को यो सेट ए भयो। सिमिलरली सेट बी भन्यो भने के हुने भयो, 6 12 18 हुँदै जाने भयो। सो अब यहाँ तपाईँहरूले के देख्न सक्नुहुन्छ, ए इन्टरसेक्सन बी दुइटैको कमन। अब दुइटैको कमन हुने भनेको त त्यो पोर्सन हो जुन पोर्सन चाहिँ एमा ए हेरौँ त अहिलेको लागि 12 छ, यस्तै गरेर रिपिट हुँदै गयो भने एउटा 24 आउँछ यसपालि, ठिक छ। यहाँ पनि 24, जसले 6लाई पनि डिभाइड गर्छ, के अरे 6लाई र 4ले दुवैले डिभाइड हुन्छ 24लाई, यसै गरेर मल्टिपल अफ के हुन्छ यहाँ 6 हुन्छ। भन्नुको मतलब यसको आन्सर के हुने भयो, सरी मल्टिपल अफ 12 हुन्छ, 6 भन्छु कि। सो मल्टिपल अफ 12 भन्नुको मतलब के भयो त, ए र बीको हामीलाई चाहिँ इन्टरसेक्सन पोर्सन चाहियो भन्नुको मतलब यसको हामीले एलसिएम खोजेको हो है। सिम्पल यसको लागि चाहिँ 4 र 6 को लोएस्ट कमन मल्टिपल के हुने भयो भन्दाखेरि 12 हुने भयो। सो हाम्रो आन्सर चाहिँ मल्टिपल अफ 12 छ। अब सबै आन्सरहरू के हुने भयो, मल्टिपल अफ 12 वाला जो जो सेट छ त्यो चाहिँ एमा पनि पर्छ बीमा पनि पर्छ है। सो एलसिएम हेर्ने जहिले पनि, इन्टरसेक्सन भन्यो भने एलसिएम हेर्ने है त। यो क्वेसन हेरौँ, A union B intersection, sorry A union B minus A, A set छ बी सेट छ मानौ। जहिले पनि यस्तो क्वेसन आयो भने डायग्रामबाट गर्ने। सो डायग्रामबाट क्वेसन गऱ्यो भने एकैछिनमा भइहाल्छ है। अथवा अर्को मेथड भनेको चाहिँ इक्जाम्पल लिएर गर्ने हो, इक्जाम्पल लिँदाखेरि अलिक टाइम लाग्न सक्छ, डायग्रामबाट गऱ्यो भने क्विक हुन्छ। सो बी माइनस ए भन्यो भने कुन हो, यो बीबाट ए हट्नु पऱ्यो, ठिक छ। अनि A union B, B minus A, A union A भनेको कुन पोर्सन हो, यो पोर्सन हो। अब हामीले अपरेसन के छ हेर्ने, बिचमा दुइटालाई अलग अलग प्लट, एलाई प्लट गर्ने, बी माइनस एलाई प्लट गर्ने। अब बिचको अपरेसन हेर्ने के, अपरेसन युनियन छ भने चाहिँ त यो जहाँ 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 कलर लाग्यो त्यो सबै पोर्सन भयो क्या, ठिक छ। युनियन भएपछि यो कलर यसमा पनि लाग्यो यसमा पनि लाग्यो भने चाहिँ यो दुइटै पोर्सन भयो। सो अब अहिलेको लागि यो दुइटै पोर्सन भनेको हेर्दाखेरि के देखियो त, ए युनियन बी देखियो। सो अप्सन के हुने भयो, सी हुने भयो, ठिक छ। युनियन हुँदाखेरि चाहिँ कलर लागेको पोर्सन हेर्ने अथवा यसरी डायगोनल अथवा छड्के जुन नोटेसन युज गर्नुहुन्छ। इन्टरसेक्सन हेर्दाखेरि कमन दुईचोटि लाग्नु पऱ्यो, त्यो लागेको हेर्नु पऱ्यो है। जस्तै यसमै छ A intersection B minus A, same question. अब यी दुइटामा इन्टरसेक्सन के छ त, A intersection B minus A, कुन केही छ त यसमा, कुन जोन जहाँ चाहिँ दुइटै यस्तो कलर पनि हुनु पऱ्यो यस्तो कलर पनि हुनु पऱ्यो। बी माइनस ए भनेको यति हो ब्लू कलर, अनि यतातिरको यो कलर, ठिक छ। अब दुइटामा इन्टरसेक्सन छैन भन्नुको मतलब हाम्रो 5 हुने भयो आन्सर चाहिँ, ठिक छ। अथवा यसलाई चाहिँ यसरी पनि नोटेसन दिन सक्नु पऱ्यो है। यो भनेको नल सेट हो, यो भनेको नल सेट, यो भनेको पनि नल सेट। तर ध्यान दिनुपर्ने कुरा यसरी राखेको छ भने यो चाहिँ हाम्रो नल सेट होइन है, यो नल सेट होइन, ध्यान दिनु होला है। कहिलेकाहीँ झुकाउनको लागि त्यो पनि राख्न सक्छ अप्सनमा। सो 5मा if A and B are the subset of universal set U, then find A union B minus A union A minus B को होल बार। यो क्वेसनले अब यसलाई चाहिँ डायग्राम बनाउनुहोस्, थाहा पाइहाल्नुहुन्छ। अब युनियन यसरी बसेको हुन्छ युनिभर्सल सेट, ए यहाँ छ बी यहाँ छ भन्ने मानौँ। This one is A and this one is B. अब हामीले खोज्नु पऱ्यो एउटा कन्डिसन यो हो नि त, एउटा यो कन्डिसन खोजौँ प्लट गरौँ, अर्को यो कन्डिसन प्लट गरौँ है। सो बी माइनस ए को बार, बी माइनस ए भन्यो भने यो जोन हो, ठिक छ। यसको बार भन्यो भने बाहिर हुने भयो, बी माइनस ए को बार भन्यो भने योभन्दा बाहेकको सबै। यसरी तपाईँले छड्के प्लट गर्न सक्नुहुन्छ। बी माइनस ए को बार भन्यो भने यो भयो, ठिक छ। बी माइनस ए भन्यो भने यहाँदेखि यहीँसम्म जाने भयो, यसरी ध्यान दिनु पऱ्यो, ठिक छ। यतिभन्दा बाहिरको बी माइनस ए, अब ए भनेको कति हो त, ए भनेको त यति हो, यो पुरै, ठिक छ।
अब हामीले खोजेको यहाँनिर अपरेसन के छ? युनियन छ। युनियन अपरेसन भएपछि यो अब जहाँ जहाँ कलर लाग्यो त्यो सबै खोजेको क्या। इन्टरसेक्सन भइदिएको भए ह्याच पोर्सन जहाँनिर डबलचोटि लाग्यो, यहाँनिर यो बिचमा जस्तै ए इन्टरसेक्सन बी, यो यहाँनिरको पोर्सनमा त दुईचोटि लाग्यो कलर भनेपछि यो चाहिँ इन्टरसेक्सन जोन हो। कलर मात्रै लागेको चाहिँ पुरै के हो हाम्रो? युनियन जोन हो। अब हेर त कलर पुरै लागेको ठाउँ भनेको त यो बाहेक छ नि त पुरै। अब यो हेर्नुभन्दा त यो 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 बाहेक यो एउटा कलर लागेको इन्टरसेक्सन पोर्सनमा not only के अरे अन्ली एमा, अनि यो सबैको बाहिरमा छ भनेपछि त के रहेछ त यो बी माइनस ए को बार छ कि छैन? अब हेरौँ यसमा अप्सनमा यु नै छ, A union B minus A को बार, अनि बी पनि होइन, ए इन्टरसेक्सन बी पनि होइन, 5 यसमा अप्सन नै छैन रहेछ। यसको राइट आन्सर चाहिँ यो हो है, बी माइनस ए को बार चाहिँ हुने भयो है। युनियन भन्यो भने यो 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 हुने भयो, ठिक छ। यहाँनिर क्वेसन यहाँनिर इन्टरसेक्सन भनिदिएको भए चाहिँ यहाँ कि त इन्टरसेक्सन हुनुपर्छ होला, अनि बल्ल यो अप्सन चाहिँ ए इन्टरसेक्सन बी हुन्छ है। सो युनियन भयो भने चाहिँ यो हुने भयो आन्सर, इन्टरसेक्सन भयो भने ए इन्टरसेक्सन बी हुने भयो, किनभने दुईचोटि कमन यो बिचको आयो नि त, ठिक छ। यो बिचको कमन दुईचोटि ह्याच भएको हुनाले भयो है। ल अब A minus B intersection B minus A simple छ, यसमा के कमन हुन्छ होला त? ए बी, यो ए माइनस बी भन्यो भने यो, बी माइनस ए भन्यो भने यो, सो दुईटामा के कमन छ त? छैन भनेपछि सिधै 5 हो। Similarly B union A intersection B आफै ट्राई गर्दै गर्नु होला है, सँगसँगै भिडियो पज गर्दै ट्राई गर्दै गर्ने, अनि भएन भने चाहिँ हेर्ने। सो ए इन्टरसेक्सन बी भन्यो भने कुन जोन हो? यो जोन हो, एउटा यो प्लट गरौँ। बी भन्यो भने कुन जोन हो? यसरी छड्के प्लट गर्ने, बी भन्यो भने यो भयो। अब हेर्ने अपरेसन यहाँ एकचोटि यसलाई प्लट गर्ने, एकचोटि यसलाई प्लट गर्ने, अनि बिचको अपरेसन हेर्ने कि युनियन छ भने चाहिँ ह्याच कहाँभरि लाग्यो त? बीमा लाग्यो कि लागेन? पुरै बीमा ह्याच भरे के अरे लाइन लागेको छ। इन्टरसेक्सन भन्यो भने यति मात्रै हुने भयो क्या, ए इन्टरसेक्सन बी बिचको हुने भयो। सो के हुने भयो यसको आन्सर? बी हुने भयो। अब यहाँनिर ए युनियन बीको बार भन्यो भने के हो त? डिमोर्गान्स ल लाग्छ। ए युनियन बीको होल बार भन्यो भने के हुने भयो? ए को बार, बारलाई छुटाउँदाखेरि यहाँ बिचको साइन चाहिँ चेन्ज हुन्छ सम्झिने के, बारलाई छुटाउँदाखेरि बिचको साइन चेन्ज हुन्छ। अब भनेपछि के हुने भयो? अप्सन बी हुने भयो। यो क्वेसन हेरौँ फेरि, ए बार दिएछ बी बार दिएछ, तर हामीलाई सोधेको चाहिँ यो हेर्नुहोस् त, नम्बर अफ ए युनियन बीको होल बार है। सो अब ए को बार थाहा छ, बी को बार थाहा छ, यहाँनिर अब यसरी कसरी गर्ने भने झुकिनु भएन, यहाँनिर डिमोर्गान्स ल लाग्ने भयो। Number of A bar intersection number of B bar हुने भयो कि भएन? ठिक छ। सो अब यो दिएकै छ, यो नम्बर भन्छु कि पहिला यसलाई नम्बर नगरौँ, पहिला सुरुमा ए युनियन बीको बार भन्यो भने के हुने भयो त? ए को बार इन्टरसेक्सन बीको बार, यो निकाल्नुहोस् अनि त्यस पछाडि यसको नम्बर लगाउनुहोस् है। ल ए को बार थाहा छ, इन्टरसेक्सन बीको बार, दुईटामा कमन के छ? 1 2 3 4 5 1 2 3 4 5, पाँचवटा कमन रहेछ हो। सो पाँचवटा कमन भयो भने चाहिँ नम्बर कति हुने भयो? 5 हुने भयो, ठिक छ। अब यहाँनिर यो सबसेट्सको क्वेसन, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है, यो भेरी भेरी इम्पोर्टेन्ट, यो चाहिँ सोधिरहेको हुन्छ, कसै न कसैलाई पर्न सक्छ क्वेसन है त। So non empty subsets of 1 2 3 4 5 1 2 3 4 number भनेको अहिले चारवटा छ। यहाँनिर ध्यान दिनुपर्ने चारवटा क्वेसन सोध्न सक्छ यसबाट। टोटल सबसेट्स यो एक्सप्लेन मैले गर्दिनँ है, डाइरेक्ट फर्मुला लेखिदिन्छु। 2 to the power एनवटा बन्छ है। अनि नन एम्टी सबसेट बन्यो, नन एम्टी सबसेट्स भन्यो भने एउटा घट्ने भयो, एउटा एम्टी सबसेट जहिले पनि के हुन्छ, एम्टी सबसेट चाहिँ जहिले पनि सबसेट अफ एनी सेट हो। एम्टी सेट चाहिँ सबसेट अफ एनी सेट भएको हुनाले एम्टी सेटलाई चाहिँ हटाउँछौँ क्या हामीले, ठिक छ। त्यसै गरी प्रोपर भन्यो भने एउटा इम्प्रोपर सबसेट हुन्छ क्या। इम्प्रोपर सबसेट भनेको आफै सबसेट ठ्याक्कै आफै हुन्छ, त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ। इम्प्रोपर सबसेट भन्यो भने पनि के हुन्छ, 2 to the power n minus 1 नै हुन्छ, ठिक छ। अर्को भनेको के भन्यो भने नन एम्टी पनि भन्यो, एम्टी सबसेट पनि लिनु भएन अरे, and proper subset improper subset पनि लिनु भएन भनेपछि के भन्नु पर्यो, दुईवटा घट्नु पऱ्यो, एकचोटि यो घट्यो एकचोटि यो घट्यो। सो n minus 2 यति भयो भने यो रिलेटेड क्वेसन जुनसुकै क्वेसन पनि गर्न सक्नुहुन्छ। अब यसमा चारवटा मेम्बर छन् भनेपछि के हुने भयो, एन बराबर 4 भयो भने टोटल नम्बर अफ सेट कति हुने भयो, 16 हुने भयो। अब हेरौँ नन एम्टी मात्रै भने भएर एउटा घट्नु पऱ्यो, -1 भने 15 हुने भयो। यसमा फेरि त्यस्तै क्वेसन रहेछ त, नन एम्टी प्रोपर सबसेट भन्यो। अब नन एम्टी भयो भने टोटल 16वटा थिए, नन एम्टी हुने बित्तिकै -1 भयो, फेरि प्रोपर हुने बित्तिकै फेरि -1 अथवा -2 गरेर 14वटा हुने भयो, ठिक छ। ल सेम क्वेसन, यो चाहिँ सोधिराख्ने क्वेसन हो है, आइबीमा लगभग लगभग सोधिरहेको हुन्छ, कसै न कसैलाई एउटा सिफ्टमा परिरहेकै हुन्छ question. If m is the number of elements of a set, then the number of all possible subset है, सिधै अल पोसिबल सबसेट के हुने भयो, सिधै एमवटा नम्बर इलिमेन्ट छ भने 2 to the power m हुने भयो। अब यो क्वेसन हेरौँ, नम्बर अफ म्यू चाहिँ 360, नम्बर अफ ए 240, नम्बर अफ बी 160 छ भने मिनिमम भ्यालु हो। यसमा फेरि चारवटा क्वेसन बन्न सक्छ, मिनिमम, म्याक्सिमम अनि युनियन इन्टरसेक्सनको है। अब minimum value of A intersection B त जहिले पनि के हुनसक्छ हेर्नुहोस् है, मिनिमम भ्यालु अफ इन्टरसेक्सन जहिले पनि के हुनसक्छ, मिनिमम भ्यालु जिरो हुनसक्छ, जिरो। तर कति बेला, जति बेला नम्बर अफ you छैन भनेपछि जिरोसम्म लिन मिल्थ्यो, तर यहाँनिर नम्बर अफ you restriction छ हामीलाई, भनेपछि कसरी बसेको छ, यसरी 240 यहाँ, 160 यहाँ, यसरी ए र बी बस्दाखेरि त इन्टरसेक्सन जिरो हुन पायो नि त हो। तर इन्टरसेक्सन जिरो हुन सक्दैन, किनभने यो र यो जोड्दाखेरि हेर्नुहोस् त कति हुन्छ, 400 पुग्छ, 60 जोड्दाखेरि 300, 100, 400 भयो। तर हामीसँग अभाइलेबल इलिमेन्ट त 360वटा मात्रै छन्, यसरी जोड्दाखेरि 400 हुन्छ, अभाइलेबल you भनेको 360 छ, भनेपछि कम्तीमा कतिवटा इलिमेन्ट चाहिँ कमन हुनु पर्यो हेर्नुहोस् त। यसरी छरिएर बस्दाखेरि चाहिँ 400वटा पुगिरहेछ, तर हामीसँग अभाइलेबल 360 मात्रै छ, भनेपछि कम्तीमा कतिवटा इलिमेन्ट चाहिँ कमन हुनु पर्यो भन्दाखेरि योबाट हेर्नुहोस् त 40वटा इलिमेन्ट चाहिँ के हुनु पर्यो, कम्तीमा कमन हुनु पर्यो, अथवा मिनिमम चाहिँ यदि ए इन्टरसेक्सन बी चाहिँ 40 हुनु पर्यो। यो फेरि यसो रिभर्स गरेर हेर्नु होला, यो अलिक बुझ्नुपर्छ, यसमा चारवटा क्वेसन सोध्न सक्छ, minimum and maximum of intersection, minimum maximum of union है। सो अब त्यो चाहिँ अहिले मैले भनेर बसिनँ। अब यहाँनिर यही क्वेसन एउटा चाहिँ भन्यो मैले, maximum value of A union बीको चाहिँ म्याक्सिमम भ्यालुको कति हुनसक्छ भन्यो भने कति जोड्ने यसलाई जहिले पनि है, यसलाई र यसलाई जोड्दाखेरि कति आयो, 400 आयो। सो म्याक्सिमम त 400 हुन सक्नुपर्ने हो, तर यहाँनिर रेस्ट्रिक्सन के भइदिन्छ भन्दाखेरि यहाँनिर रेस्ट्रिक्सन यो 360को रेस्ट्रिक्सन आउँछ क्या हामीसँग यो। सो टोटल अभाइलेबल इलिमेन्ट नै 360 भइसक्यो त ए युनियन बीको म्याक्सिमम भ्यालु त जान सकेन नि त 400सम्म। सो 360 नै हुने भयो क्या। यसको आन्सर चाहिँ इफ यो सोधेको भइदियो है, अझै यहाँनिर आन्सर के हुन्थ्यो, 360 हुन्थ्यो। यसै गरेर minimum of A union B, minimum of के अरे maximum of A intersection B पनि हुन्छ, त्यो चाहिँ आफै गर्नु होला है। यो चारवटा मध्ये यो पनि इम्पोर्टेन्ट नै हो। अब यसरी ल्याङ्ग्वेजमा सोध्ने खालको क्वेसन है त, यो चाहिँ पहिला एसईतिर सिम्पल क्वेसन नै हो, सकिहाल्नुहुन्छ। In a recent survey of 90 people, so union भनेको 90जना छन् है, 60 people drink cold drinks, cold drink खाने चाहिँ 60जना रहेछन्, हट ड्रिङ्क्स खाने चाहिँ मान्छे 40जना रहेछन्। भनेपछि how many people drink both, अनि के भनेको छ, each person drinks at least one drink. यहाँनिर ध्यान दिनुपर्छ, एटलिस्ट वान ड्रिङ्क भनेको मतलब यो सेटमा चाहिँ यसरी बस्दाखेरि यहाँ कुनै पनि इलिमेन्ट छैन, यो ठाउँमा इलिमेन्ट छैन भन्नु खोजेको, सब केही न केही खान्छ, नखाने मान्छे छैन भनेपछि टोटल जोड्दाखेरि कति भयो, 100वटा। सो हामीसँग अभाइलेबल जुन 90जना खान् भनेपछि 10जना त के भयो, दुइटै खाने मान्छे भयो नि त। सो 10जना चाहिँ हाम्रो के हुनुभयो, इन्टरसेक्सन हुने भयो। कोल्ड ड्रिङ्क खाने 60जना, हट ड्रिङ्क खाने 40जना, जोड्दाखेरि 100जना पुगिरह, तर हामीसँग अभाइलेबल 90जना मात्रै छ भनेपछि 10जना एक्स्ट्रा छ भन्नुको मतलब 10जना कमन कोल्ड ड्रिङ्क पनि खाइरह, हट ड्रिङ्क पनि खाइरह भन्ने भयो क्या। अब so in a universal set U number of A minus B चाहिँ 40 छ, ए इन्टरसेक्सन बी 50 छ भने नम्बर अफ ए कति हुन्छ त? यो त फ्याट फ्याट 2 सेकेन्ड 3 सेकेन्डमा दिने आन्सर हो यो चाहिँ। त्यो पनि मैले बुझाउनलाई त मैले डायग्राम बनाएँ, जानेको मान्छेले फ्याट फ्याट गर्छ। Number of A minus B भने नि किन यो ए र बी भयो भने यहाँ के हुने भयो, ए माइनस बी भन्यो भने त यहाँ कतिजना खाने अरे, 40जना खाने। ए इन्टरसेक्सन बी भन्यो भने यहाँ 50जना खाने अरे। भने नम्बर अफ ए भने कति होला, सिधै 40 प्लस 50 भयो भने त 90। डायग्राम बनाउनु भयो भने एकदम सजिलो हुन्छ है, डायग्राम बनायो भने लास्टै सजिलो हुन्छ यो के अरे हाम्रो सेटको, ठिक छ। यस्तै गरेर मैले सबै च्याप्टरहरूको बनाउँछु इफ राम्रो रेस्पोन्स आयो भने चाहिँ है। ल क्वेसन कन्टिन्यू गरौँ। इन टोटल 60 स्टुडेन्ट्स, युनियन भनेको 60 छ अरे, कफी मन पराउने 43जना, टी मन पराउने 27जना। If each of them like either of the drinks भन्नुको मतलब यहाँ अझ यहाँ यो क्वेसनमा पनि के छ, नखानेवाला कोही पनि छैन भन्नुको मतलब त्यो युनियनभन्दा बाहिर केही पनि छैन। Find the total number of student who like both, same question. अब यसलाई यसलाई जोडिदिने हेर्ने, 3 यता गयो कति भयो 30, 70 भयो। अनि यहाँ टोटल अभाइलेबल चाहिँ 60जना छन्, हामीसँग जोड्दाखेरि 70 भइरहेको, 10जना के छ हाम्रो कमन भइरहेछ भने चाहिँ कमन 10 हुने भयो। अब फेरि question, next question. In you भनेको चाहिँ एकदेखि 10सम्म, ए भनेको 5 6 7 8, बी भनेको 6 7 8 9। हेरौँ त यहाँनिर। अब यो क्वेसन सोल्भ गरेर बस्ने होइन, इन्ट्रेस्टिङ छ यहाँनिर हेर्दाखेरि। ठ्याक्क मैले देखेँ, यस्तै गरेर तपाईँहरूले पनि देख्नु पऱ्यो। A bar union B bar minus A intersection बीको बार। अब यो सबैले यो निकालेर बस्ने होइन कि ए को बार निकाल्ने बीको बार निकालेर युनियन गर्न लाग्यो भने यहाँनिर टाइम कन्ज्युमिङ हुन्छ, टाइम वेस्ट हुन्छ। त्यो चाहिँ हामीले स्कुलमा गरे जस्तो भयो, के अरे +2 पढ्दाखेरि भयो। अब त्यसरी गर्ने होइन। अब हामीले चाहिँ हेर्ने यो भनेको त यसलाई के भन्ने मिल्छ, ए इन्टरसेक्सन बीको बार भन्न मिल्दैन त, यो त डिमोर्गान्स लले भनेन यो A bar union B bar भने यसलाई भन्न मिल्यो, यता पनि सेम छ, सो दुइटै सेम छ भनेपछि त यहाँ घटिहाल्यो, सिधै यहाँ 5 आउनु पऱ्यो। यहाँ जुनसुकै होस्, यहाँ जे होस् मतलब भएन हामीलाई त है।
यो दुइटा त सेम इलिमेन्ट भयो नि त, यो र यो, यो र यो सेम भइसक्यो त घट्दाखेरि त 0 भइहाल्यो। सो सिधै 5 भयो क्या यहाँ। सो यहाँ हेरिराख्नु परेन, त्यही भएर ध्यान दिने। यो अब तपाईँले निकालेर गरे पनि एउटै आउँछ दुइटा। सो निकाल्दाखेरि चाहिँ टाइम वेस्ट हुन्छ, सो त्यसरी चाहिँ ध्यान दिनुहोस् है, त्यसरी चाहिँ नगर्नु होला, ठिक छ। ल अब question number 19। So if A is a set of x, यसको मिनिङ चाहिँ यसरी भन्ने है, ए भनेको सेट अफ एक्स हो, सच that भन्न खोजेको, एक्सको डेफिनेसन चाहिँ यहाँ हुन्छ। यो मैले आफूले क्लास लिँदा भए चाहिँ एक्सप्लेन गर्थेँ, यसरी भन्ने गर्छु मैले चाहिँ। ए भनेको सेट अफ एक्स हो, एक्सको मिनिङ चाहिँ यतातिर हुन्छ के हो एक्स भनेको, x is a natural even number less than 8 भन्यो भने लेस देन 8 2 4 6 8 पऱ्यो त परेन, लेस भनेको छ, अप टू भने भए 8 हुन्थ्यो है। बी भनेको is an odd number less than 9, odd number भन्यो भने 1 3 5 7 लेस देन 9 भनेको चाहिँ परेन 9। सो यसमा 3वटा एलिमेन्ट छन्, यसमा 4वटा एलिमेन्ट छन्। अब क्वेसनले के भन्यो भन्दाखेरि the number of relations from A to B, कतिवटा रिलेसन हुनसक्छ। अब रिलेसनको क्वेसन आएर रहेछ, number of relation from A to B भनेको के हो त, सिम्पल यसको trick, 2 to the power number of A into number of B, यो याद गर्नु होला। सो 2 को पावर कति छ, 3 इन्टु 4 गर्दाखेरि कति भयो आन्सर, 2 को पावर 12। सो 2 को पावर 12 भन्ने चाहिँ हाम्रो राइट आन्सर हुने भयो। क्वेसन नम्बर 20, ठिक छ। लास्ट क्वेसन। अब यहाँबाट चाहिँ अरू अरू क्वेसनहरू पनि छ सेटबाट, अब यो क्वेसनहरू चाहिँ आफै प्र्याक्टिस गर्नु होला, खोज्नु होला है। मैले चाहिँ पास्ट क्वेसन मात्र बनाएँ, अब सोध्न सक्ने अरू टाइपको क्वेसन पनि हुनसक्छ। जस्तै के भन्यो, relation is defined from A to A, एदेखि एसम्मको रिलेसन छ। ए भनेको 1 2 3, यो अर्को ए भनेको पनि फेरि 1 2 3 नै भयो। तर कन्डिसन के दियो हामीलाई यसमा हेर्नु त, condition x is less than equal to y। हाम्रो जो सेट बनिरहेको छ, जस्तै यसरी एक्स कमा वाइ बन्ने सेटमा चाहिँ एक्स भनेको चाहिँ के हुन्छ, less than equal to y हुन्छ। रिलेसन कस्तो कस्तो बन्न सक्छ भने चाहिँ हेरौँ त। यहाँ 1 देखि जानु पऱ्यो। अब यो 1 देखि कहाँ कहाँ जान सक्छ, यो 1, यो 1 1मा जान सक्छ, यो 1 2मा जान सक्छ, यो 1 3मा जान सक्छ। किन, एक्स त सानो हो नि त वाइ भन्दा, ठिक छ, यो मिल्यो। अब 2 हेरौँ, 2 1मा जान सक्छ त सक्दैन, 2 चाहिँ 2मै जाबाट सुरु हुन्छ र 3मा मात्रै जान्छ। यो 3 कहाँ कहाँ जान सक्छ फेरि हेरौँ। अब 3, अब यो 3 चाहिँ 1मा जान सक्छ त सक्दैन, 2मा जान सक्छ सक्दैन, 3 3मा जान्छ। हो, सिम्पल भयो। X is less than equal to y भन्यो भने यो अप्सन हुने भएन। बीमा हेरौँ के भन्यो, यो बी हेर त, 1 1मा गयो, 1, 1, 1 2मा गयो, 1 3मा गयो, ठिक छ। अब फेरि 2को पाला आयो, 2 1मा जान सक्छ सक्दैन, 2 2मा गयो, 2 3मा गयो। फेरि 3को पाला आयो, 3 1मा पनि जान सकेन, 2मा पनि जान सकेन, किनभने कन्डिसनले रोक्यो। कन्डिसन के थियो, पछाडिको भ्यालु चाहिँ ठुलै हुनुपर्छ अथवा बराबर हुनुपर्छ। सो 3, 3। सो यो भएको कतिवटा हुने भयो, कहाँ छ, बीमै छ। अब कहिलेकाहीँ सोध्न के सक्छ यसमा, नम्बर कतिवटा बन्छन्, कतिवटा पोसिबल रिलेसन बन्न सक्छ भन्यो भने के गर्ने, यसलाई काउन्ट गरिदिने, 1 2 3 4 5 6वटा। So number of possible relation भन्यो भने फ्रम ए टु ए भन्यो भने 6वटा। अब यसमा ए र ए दिएको छ, कहिलेकाहीँ ए र बी देला अनि बिचको कन्डिसन देला अनि हेर्ने बनाउने अनि हेर्ने है त। सो रिलेसनबाट सोध्यो भने यस्तो क्वेसन भयो। सो फर मोर भिडियो हेर्दै जानुहोस् है त। ल आजलाई चाहिँ यति भयो।